Good evening, sir. Hello, hello, mic check.
Hello, hello, good evening, sir.
Good evening, sir.
Good evening to everyone. सबैलाई गुड इभिनिङ है। के छ?
Good evening, sir.
Good evening सबैजनालाई नमस्कार।
Good evening, sir.
Good evening. कतिजना हुनुभयो? 37। खै त सबैजना आउनु भएन।
How are you, sir?
Okay, fine.
Yes.
Good evening, sir.
Good evening, good evening everyone.
Sir, numerical कहिलेबाट हुन्छ?
Good evening, sir.
Good evening. न्युमेरिकलको बारेमा सोध्ने साथीहरूलाई न्युमेरिकल चाहिँ आज पनि थ्योरी नै हुन्छ, भोलि पनि लगभग थ्योरी नै। What is accounting टर्मिनोलोजीहरू पढ्नु पर्यो, त्यसपछि चाहिँ न्युमेरिकल लगभग सुरु हुन सक्छ है, अबको 2 दिनपछि।
एकाउन्टिङ क्वेसनबाट जाने।
गरिदिनु होला नि।
हजुर।
अकाउन्टिङ क्वेसनबाट जाने।
नेपालीमा मिल्दैन र नेपालीमा पनि?
नेपालीमा पनि यस्तो हो, अब तपाईँहरूलाई यहाँ नोट चाहिँ इङ्ग्लिसमै हुन्छ भन्ने बेलामा त नेपालीमा पनि भइहाल्छ। अनि
सर, अलिअलि नेपालीमा पनि सम्झाइदिनु पर्छ।
एकदमै एकदम नेपालीमा त भनिहाल्छु नि। जस्तो तपाईँले त्यहाँ लेख्ने बेलामा चाहिँ इङ्ग्लिस, ओके गुड इभिनिङ, लेख्ने बेलामा इङ्ग्लिसमै हुन्छ होइन।
सर, नोट मिल्दैन।
त्यसैले ओके, त्यसैले तपाईँले पढ्ने बेलामा हामी चाहिँ इङ्ग्लिसमै, यहाँ लेख्ने बेलामा इङ्ग्लिसमै लेख्छौँ। त्यसपछि चाहिँ हामी यहाँ बुझाउने बेलामा होइन, क्वेसन्सहरू बुझाउने बेलामा क्वेसन दिनेमा बरु इङ्ग्लिसमा पनि गरौँ, यसरी नेपालीमा पनि गरौँला, त्यसमा ठुलो कुरा रहेन। अनि अर्को कुरा के हो भने तपाईँहरूले अकाउन्ट जस्तो सब्जेक्टलाई नेपालीमा फोकस गर्नुभन्दा इङ्ग्लिसमा फोकस गर्दा बेटर है। ल ठिक छ, त्यो थ्योरी त तपाईँले नेपालीमै लेख्नु होला, तर न्युमेरिकलहरू त इङ्ग्लिसमै पढ्नुपर्छ।
Good evening, sir.
त्यसैले I think it's better to focus on English medium to study in accounting subject.
Numerical त इङ्ग्लिसमै हो, थ्योरी भनिदिरहेको छ नेपालीमा।
ओके, ठिक छ। थ्योरी पनि मैले त अब त्यो लेख्ने बेलामा त यहाँ इङ्ग्लिसमै हुन्छ। अब दुईचोटि लेख्नको लागि टाइम लाग्छ, एकचोटि फेरि नेपालीमा लेख्यो, फेरि इङ्ग्लिसमा लेख्यो, नेपाली लेख्यो, इङ्ग्लिसमा लेख्यो, गर्यो भने टाइम लाग्छ। त्यसैले
यस्तो नगर्ने, नेपालीमा पनि डेफिनेसन भनिदिने न।
एकदमै मजाले भन्छ है, त्यो चाहिँ ठुलो कुरा भएन। ल thank you so much. ल अब सुरु गर्छु है त मैले। Okay, may I start now? अब सुरु गर्दा हुन्छ नि होइन?
हुन्छ सर।
ओके, अनि कतिको के के तपाईँले कतिको बुझिराख्नु भएको छ 2 दिनको लेक्चरमा? जस्ट आजसम्म हामीले 2 दिनको लेक्चरमा जस्ट what कसरी अकाउन्टलाई बुझ्ने मात्रै कुरा गरिरहेछौँ, अरू केही गरेका छैन है। How to understand account subject मात्रै हेरिरहेछौँ। ल
सर, जर्नलदेखि स्टार्ट गर्नु न।
हजुर
सर, जर्नलदेखि स्टार्ट गर्नु न।
ओके, तपाईँले जर्नल गर्दाखेरि तपाईँलाई म एउटा क्वेसन सोध्छु है त अहिले लाइभमा। मलाई भन्नु त, जर्नल सुरु गर्नका लागि तपाईँलाई बेसिक नलेज चाहिन्छ, त्यसको लागि यहाँ टर्मिनोलोजी वर्डहरू, अकाउन्टका वर्डहरू जान्नुपर्ने हुन्छ। त्यो वर्डहरू आयो भने तपाईँ जर्नल गर्दाखेरि पनि रुल त लाउनु पर्यो, त्यसको लागि चाहिन्छ। जस्तै तपाईँले भर्खर को साथी बोल्नुभएको?
जो मेरो फर्स्ट क्लास हो।
किनभने क्लासमा पढेको छैन म एकाउन्ट।
हो, त्यही भएर कति यहाँ ल ठिक छ, मैले कुरा बुझेँ। यहाँ कतिपय साथीहरू कस्तो छन् भने
जिरोदेखि नै सुरु गर्नु।
Okay okay okay, thank you so much. ल सबैलाई मैले एकचोटि
टाइम ओभर भयो सर।
मैले सबैलाई म्युट गरेँ है त, सरी फर that. Okay, सबैलाई मैले म्युट गर्छु। ओके, म फेरि लास्टमा के भने तपाईँहरूलाई मैले लास्टमा के भने यो अनलाइन प्लेटफर्म हो। अनलाइन प्लेटफर्ममा तपाईँ कोही अलिकति हाई लेभलको हुन्छ, कोही एकदमै जिरो लेभलका हुनुहुन्छ। अब यहाँ हामीले यहाँ हेर्दाखेरि चाहिँ कस्तोलाई हेर्नु पर्यो भने जिरो लेभलबाट उठाउनु पर्छ स्टुडेन्टलाई। त्यसैले तपाईँहरूले के बुझ्नु पर्यो भने अहिलेलाई हतार नगर्नु। अकाउन्ट सब्जेक्ट पढ्नका लागि तपाईँले हतार हतार ए म त न्युमेरिकल यो त आयो मलाई त आयो आयो भन्नुभन्दा पनि बेसिक ब्याकग्राउन्ड नलेज पहिला बुझ्नु, अनि त्यो न्युमेरिकल पढ्दाखेरि नै कहिले पनि बुझिसकेपछि न्युमेरिकल फेरि कहिले बिर्सिन्न।
है। त्यसैले मैले के भन्छु भने तपाईँहरूलाई अहिले नै न्युमेरिकल छिटो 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 भन्नुभन्दा त्यही न्युमेरिकल पढ्नका लागि है, त्यही न्युमेरिकल पढ्नका लागि तपाईँहरूलाई मैले यहाँ थ्योरीको क्लास गरिरहेको छु। होइन, यो त यो नबुझ्नु कि यो न्युमेरिकल है, यो त थ्योरी छुट्टै हो भनेर नबुझ्नु कि त्यही न्युमेरिकल बुझाउनुका लागि है, त्यही जर्नल गर्नका लागि, त्यही लेजर जर्नल बुझाउनका लागि मैले बेसिक नलेजबाट, जस्तो अब तपाईँले यहाँ क्वेसन आउला, आउटस्ट्यान्डिङ भनेको के हो भनेर तपाईँलाई कसैले सोध्यो भने तपाईँ के भन्नुहुन्छ? त्यहाँ आउटस्ट्यान्डिङ भन्ने वर्ड आउँछ, प्रिपेड भन्ने वर्ड आउँछ, एडभान्स भन्ने वर्ड आउँछ, एसेट्सका कुराहरू आउँछ, लाइबिलिटिजका कुरा आउँछ, इन्कम एक्सपेन्सेसका कुराहरू आउँछ। त्यसभित्रको पनि जस्तै एसेट्सभित्र पनि धेरैवटा इक्जाम्पल छ। हो, ती कुराहरू सानो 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 टर्महरू बुझ्दै गएपछि तपाईँले मैले न्युमेरिकल पढाएको कुरा बुझिन्छ क्या है। त्यसैले अहिलेलाई हतार नगर्नु होला। ओके, आज चाहिँ हामी जस्तै हिजोकोलाई एक दुईवटा म आजको लेक्चरिङ चाहिँ त्यही बुक किपिङको र अकाउन्टिङको कस्तो रहेछ भन्ने कुरा हेर्छौँ। त्यसै गरी हिजोको चार्टबाट अनि फेरि एउटा क्वेसन निकाल्नलाई ट्राई गर्छौँ। अकाउन्टिङ प्रोसेस भन्ने छ, त्यो हामी निकाल्नलाई ट्राई गर्छौँ। त्यसको लागि मैले अहिले स्क्रिन सेयर गरेँ। ओके, सम्झना बिके मिम, सम्झना बिकेले त्यो हात रेज गरिरहनु भएको छ, के भन्न खोज्नु भएको? च्याट बक्समा लेख्नु त। सम्झना बिके, च्याट बक्समा लेख्नु त। के छ, के भन्न खोज्नु भयो? ओके, ल ल, मैले सुरु गरेँ है त। Okay, thank you so much सबैजनालाई। अब एकचोटि फेरि यता लेक्चरतिर ध्यान दिनु होला भन्दै अबको अझै 2 दिन जति, आज र भोलि जति चाहिँ थ्योरीमै हामी जान्छौँ। त्यो थ्योरी बुझिसकेपछि बल्ल हामी त्यो त्यसै त्यही तपाईँले भनेकै कुराहरू, न्युमेरिकल कुराहरू हामी अगाडि बढाउँछौँ है त। ओके, के भन्नुभयो? बग्नु है। Okay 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 sir, okay, ल ल ल ल, thank you so. ल, मैले स्क्रिन सेयर गरेँ, स्क्रिन सेयर आउन सक्छ, आउँछ होला, हेर्नु होला है त। ल, स्क्रिन पक्कै पनि आयो। ओके, ल, आजको लेक्चरिङमा चाहिँ हामी के पढ्छौँ, यहाँ स्क्रिनमा पनि देखिसक्नु भएको छ। हिजो हामीले पढेको कुरा हेर्नुहोस् त। हिजो हामीले के पढ्यौँ भने नि, हिजो हामीले के पढ्यौँ भने आज सर म आज मात्रै जोइन भयो भन्ने कुराहरू सरसरी भन्छु मात्रै, म डिटेलमा है त। हिजो हामीले पढेको कुरा के हो त भने हिजो हामीले पढेको यही हो। हिजो हामीले पढेको अकाउन्टिङको डेफिनेसन पढ्यौँ। यो अकाउन्टिङको डेफिनेसन यहाँबाट निकाल्न सिक्यौँ। त्यसै गरी यो त्यही अकाउन्टिङ यही चार्टबाट हामीले अकाउन्टिङको अब्जेक्टिभ्स पनि निकाल्नको लागि सिक्यौँ होइन। धेरै पढ्यौँ, थियो खास धेरै छैन। ओके, अब आजबाट फेरि आज अब फेरि एकचोटि यही चार्टमा जान्छौँ है। लास्ट आजको यो चार्टमा आज लास्ट हुन्छ। त्यसो यो चार्टबाट फेरि म दुईटा कुरा थप्छु यसमा होइन। त्यसको मिनिङ के हो त, हामी खास आज अकाउन्टिङको काम हिजो सक्यौँ, अब हामी आज हेर्दछौँ, अब हेर्दछौँ बुक किपिङ। खास बुक किपिङ भनेको के हो होइन। बुक किपिङ पनि यही डेफिनेसनमा आउँछ, तपाईँलाई थ्योरी नै सोध्ने हो। बुक किपिङको पनि, बुक किपिङको अब्जेक्टिभ्स, बुक किपिङको इम्पोर्टेन्स, अकाउन्टिङ प्रोसेसको कुराहरू सिक्छौँ। अब यही चार्टबाट बुक किपिङको आन्छ, यही चार्टबाट अकाउन्टिङको प्रोसेसलाई निकाल्न कसरी डिराइभ गर्ने म भन्दैछु है त। ओके, त्यसको लागि मैले एउटा नयाँ फाइल बनाएको छु यहाँ, हाम्रो लेक्चरिङको नयाँ फाइल। ओके, ल, आज लेक्चर 3 दिनको दिन हो यो। आज हामी पहिला हेर्छौँ बुक किपिङको कुरा, त्यसपछि ल अब मलाई हामीले हिजो भनेको कुराहरू भेरी सिम्पल है त। हामी के भन्छौँ रे, बिजनेस अकाउन्टिङ भनेको कहाँ युज हुने ल्याङ्ग्वेज हो? अकाउन्टिङ भनेको कहाँ युज हुने ल्याङ्ग्वेज हो त भन्यो भने यो अकाउन्टिङ भनेको युज हुने ल्याङ्ग्वेज भनेको अर्गनाइजेसनमा हो होइन त। कहाँ युज हुन्छ? अर्गनाइजेसनमा। अर्गनाइजेसन भनेको सङ्गठनहरूमा होइन। यो अकाउन्टिङ कहाँ युज हुन्छ? अर्गनाइजेसनमा युज हुन्छ। यो अर्गनाइजेसनमा भएको दिनदिनै भएको कारोबारहरू, डे टु डे एक्टिभिटिजलाई हामी के भन्छौँ? के भन्छौँ? व्यवसायमा भएको अर्गनाइजेसनलाई के भन्छौँ त भन्यो भने त्यसलाई हामी के भन्थ्यौँ? ओके, ट्रान्ज्याक्सन भनेर भन्छौँ होइन त। ओके, त्यसलाई हामी के भन्छौँ? ट्रान्ज्याक्सन भन्छौँ। अथवा अर्गनाइजेसनमा भएको डे टु डे एक्टिभिटिजलाई हामी के भन्छौँ? दैनिक क्रियाकलापलाई हामी भन्छौँ ट्रान्ज्याक्सन। ओके, ट्रान्ज्याक्सन। अब हिजोकै कुरा त रिपिट हुन्छ फेरि। अब त्यो रिपिट भएको मध्ये दुईटा कुरा म यहाँ थप्छु है त, सुन्नु ल। अब अकाउन्टिङमा के हुन्छ भने सबैभन्दा पहिला तपाईँले हेर्नुहोस् है, अर्गनाइजेसनमा भित्र भएको यो फाइनेन्सियल ट्रान्ज्याक्सनलाई पहिला तपाईँले के गर्नु पर्यो? चिन्नु पर्यो।
यो फाइनेन्सियल ट्रान्ज्याक्सन हो कि होइन भनेर सबैभन्दा पहिला खास चिन्नुपर्छ, होइन? चिन्नुपर्छ। चिन्नुको मिनिङ, ल यो त फाइनेन्सियल हो, यो चाहिँ फाइनेन्सियल होइन भनेर चिन्नु पर्यो। त्यो भनेको यो चाहिँ पैसासँग रिलेटेड कारोबार हो, काम हो, अनि यो चाहिँ होइन भनेर। जस्तो क्वेसन, एक दुईवटा क्वेसन यहाँ, स्यालेरी भनेको फाइनेन्सियल ट्रान्ज्याक्सन हो कि होइन एउटा। अर्को स्यालेरी, त्यसपछि कन्फ्लिक्ट, मैले यहाँ लेख्छु है त एक दुईवटा कन्फ्लिक्ट, ओके सरी एकछिन, यो यसको आन्सर दिनु ल। कन्फ्लिक्ट, ओके। अनि प्रमोसन, ओके प्रमोसन। अनि अर्को कुरा मैले के भने, यो कन्फ्लिक्ट भनेको झगडा, स्यालेरी भनेको तलब, प्रमोसन भनेको आफ्नो यो एउटा तहबाट अर्को तहमा के भन्ने माथि अपग्रेड हुने काम, होइन? स्यालेरी जस्तै गरी अर्को मैले लेखेँ फर्निचर। ल अब मैले यहाँ ट्रान्ज्याक्सनहरू दिएको छु, होइन? यो ट्रान्ज्याक्सनहरू दिएको छु, यहाँ ट्रान्ज्याक्सन, यहाँ चारवटा इक्जाम्पल दिएँ। यो चारवटा इक्जाम्पल मध्ये तपाईँले भन्नु त कुन चाहिँलाई हामी फाइनेन्सियल भन्छौँ, कुन चाहिँलाई हामी नन फाइनेन्सियल भन्छौँ, एकचोटि च्याट बक्समा लेख्नु ल। ल लेख्नु, च्याट बक्समा लेख्नु त। ओके, कुन चाहिँ फाइनेन्सियल हो, कुन चाहिँ नन फाइनेन्सियल हो, एकचोटि च्याट बक्समा लेख्नु त। Okay, salary and furniture are financial, very good. अरू promotion non financial, very good. Salary furniture, okay, त्यो फाइनेन्सियल हो, दुईको होइन sir, okay okay, salary and furniture financial, okay, financial account, salary furniture एकदमै सही भन्नुभएको छ। हो, पहिला हामी यसरी चिन्यौँ नि, चिने कि चिनेन? हो, कसरी चिन्ने त भन्यो भने सर एकछिन फर्स्टबाट देखाउनु न, आजकोमा लेट भयो। ओके, यति भर्खर सुरु भयो, भर्खरै सुरु है। Promotion, conflict are non financial, very good, एकदमै त्यो कौशल राम, ओके एकदमै ठिक छ। फाइनेन्सियल भनेको स्यालेरी हो सर, एकदमै okay okay. Dhan Singh Karki, okay, salary and furniture भन्नुभएको छ, एकदमै धेरै धेरै धन्यवाद। विकासले पनि भन्नुभएको छ, मनोजले पनि भन्नु, एकदमै सही भन्नुभयो है। ल हो, तसो तपाईँले चिन्नुभयो कि भएन? चिन्नुभयो। के को आधारमा चिन्यो त भन्यो भने पैसामा नाप्न सकिन्छ, पैसामा भन्न सकिन्छ भने त्यो फाइनेन्सियल हो, फाइनेन्सियल हो। तर पैसामा भन्न सकिँदैन, पैसामा नाप्न सकिँदैन भने त्यो चाहिँ नन फाइनेन्सियल हो। जस्तो स्यालेरी भनेको त 10,000 स्यालेरी, 20,000 स्यालेरी त भन्न सकिन्छ नि, हो, यो चाहिँ फाइनेन्सियल भयो, होइन त? यसलाई चाहिँ हामी के भन्छौँ? यो फाइनेन्सियल भयो है त, यो फाइनेन्सियल भयो। तर कन्फ्लिक्ट अब कति हजार, कन्फ्लिक्ट भनेको झगडा, झगडा, अब यो झगडा पनि त इभेन्ट हो नि, काम हो नि त। तर कति रुपियाँको झगडा भयो तेरो, कति रुपियाँको झगडा गरेर आयो भनेर भन्न मिल्छ? मिल्दैन नि। झगडा कति रुपियाँको भन्न मिल्दैन। त्यसैले यसलाई हामी के भन्छौँ? नन फाइनेन्सियल भन्छौँ यसलाई। प्रमोसन पनि नन फाइनेन्सियलै हो, कति रुपियाँको प्रमोसन भएछ है त भन्न मिल्दैन, होइन त? अनि फर्निचर भनेको त ए कति रुपियाँको, 10 रुपियाँको अथवा 1 लाखको, 2 लाखको फर्निचर हो, यसलाई चाहिँ के भन्छौँ? फाइनेन्सियल भन्छौँ। हो, अब भन्नु खोजेका, मैले भन्नु खोजेको अर्गनाइजेसनमा भएको यस्तो दैनिक क्रियाकलाप, यस्तो ट्रान्ज्याक्सनहरूलाई सबैभन्दा पहिला चिन्नुपर्छ, चिन्नुपर्छ है। हो, चिन्नुलाई हामी के भन्छौँ त? यहाँ अर्को हिजोको स्टेपबाट ए त्यसरी चिन्नुलाई हामी के भन्छौँ? त्यसरी चिन्नुलाई हामी भन्छौँ आइडेन्टिफिकेसन भन्छौँ त्यसलाई है त। त्यसलाई हामी के भन्छौँ? आइडेन्टिफिकेसन भनेर भन्छौँ। त्यसैले ट्रान्ज्याक्सनलाई सबैभन्दा पहिला अकाउन्टले के गर्छ त? अकाउन्टले के गर्छ? रेकर्डिङ गर्नुभन्दा अगाडि है यसले के गर्छ? आइडेन्टिफाइङ गर्छ। त्यसैले यहाँ लेख्नु है त, आइडेन्टिफाइङ। आइडेन्टिफाइङ भने के हो त? चिन्नु। फाइनेन्सियल हो कि नन फाइनेन्सियल हो, के होला यो भनेर यसो चिन्ने, क्वेसन टक्क पढ्ने, ए यो त फाइनेन्सियल हो, ए यो त नन फाइनेन्सियल हो, होइन? अब अकाउन्टले के भनेको छ? अकाउन्टले त के भनेको छ भने फाइनेन्सियललाई मात्रै चिन्छ यसले त, अकाउन्टले त, अकाउन्टिङले त, होइन? नन फाइनेन्सियलले यसले चिन्दै चिन्दैन, मतलब रेकर्डै हुँदैन भन्नु खोजेको। That's why पहिला चिन्नु पर्यो कुन चाहिँ फाइनेन्सियल हो, कुन चाहिँ नन फाइनेन्सियल हो भनेर चिन्नु पर्यो। ओके, पहिलो स्टेप भने मैले। त्यसै गरी अर्को चिनिसक्यो, ल ल जस्तै मैले यहाँ लेखेँ, ल यो स्यालेरी त के हो त? यो स्यालेरी त फाइनेन्सियल हो ल भन्यो। त्यसो भए फाइनेन्सियल हो भने स्यालेरी कति रुपियाँको भनेर मन नाप्नु त पर्यो, नाप्नु पर्यो परेन? पैसामा त भन्नु पर्यो नि स्यालेरीलाई। ल कति रुपियाँको? ल 1 लाख, 2 लाख, 1000, 10,000, 5,000 के हो त? स्यालेरी कति रुपियाँको हो? त्यसरी पैसामा भन्नुलाई भन्छ मेजरिङ भन्छ त्यसलाई चाहिँ। के भन्छ? मेजरिङ भन्छ। त्यसैले पहिला चिनिसकेपछि अर्को काम के हो त? मेजरिङ हुने काम गर्छ है त। हो, मेजरिङ। मेजरिङ भनेको पैसामा नाप्ने काम। ए, यो त के हो त? यति रुपियाँको रहेछ है स्यालेरी, उति रुपियाँको रहेछ है स्यालेरी भनेर अर्को मेजरिङको काम छ। अब फेरि सेम हिजोको नै अब बल्ल अब चिन्यो, ल यो त फाइनेन्सियल हो भनेर चिन्यो, ए यो त 10,000को हो भनेर चिन्यो हो। अनि बल्ल अकाउन्टले के गर्छ? अब रेकर्ड गर्छ। अब बल्ल हिजोको फेरि सुरु भयो, हिजोको सुरु भयो। हिजोको मतलब मेजरिङ यति रुपियाँको भन्ने थालेपछि बल्ल अब जर्नलमा रेकर्डिङ हुन्छ है त। जर्नलमा रेकर्डिङ कुरा हुन्छ। त्यसैले अर्को स्टेप भनेको के हो त? अब फेरि सेम हिजोको जस्तो है त, हिजोको जस्तै रेकर्डिङ। अब रेकर्डिङ गर्नका लागि अकाउन्टले त एउटा टेक्निक प्रोभाइड गरेको छ होइन र? त्यो टेक्निकलाई हामी के भन्थ्यौँ? त्यो टेक्निकलाई हामी भन्थ्यौँ जर्नल इन्ट्रिज भन्थ्यौँ, हो कि होइन? ओके, जर्नल भन्थ्यौँ। त्यसै गरी अब रेकर्डिङ पछि हामी के गर्छौँ रे? अब हिजोको सम्झिनु पर्यो। रेकर्डिङ पछि के गर्छौँ? ओके, रेकर्डिङ पछि के गर्छौँ? ओके, रेकर्डिङ पछि हामी के गर्छौँ त? क्लासिफाइङ गर्छौँ। ओके, क्लासिफाइङ गर्छौँ। क्लासिफाइङ भनेको छुट्याउने काम भनेको स्यालेरी स्यालेरी एक ठाउँमा, हरिहरिको ट्रान्ज्याक्सन एक ठाउँमा होइन, श्याम श्यामको एक ठाउँमा राख्नलाई के भन्छ? क्लासिफाइङ भन्छ। त्यो क्लासिफाइङ गर्नका लागि हामी के गर्छौँ त? के सिक्छौँ? अकाउन्टले यसलाई के टेक्निक प्रोभाइड गरेको छ भन्यो भने त्यसलाई हामी भन्छौँ, सरी, जर्नल लेख्नु खोजेको छ, के भन्छौँ त? एक दुईजना साथीले भनिसक्नु भएको छ। ओके, यसलाई हामी भन्छौँ लेजर है, यसलाई हामी लेजर भन्छौँ। अब लेजर भइसकेपछि के गर्ने त? क्लासिफाइङ पछि के गर्छौँ? क्लासिफाइङ पछि अब क्लासिफिकेसन पछि के गर्छौँ त भन्यो भने क्लासिफिकेसन पछि हामी के गर्छौँ? समराइजिङ गर्छौँ है त। त्यो पछि हामी के गर्छौँ? समराइजिङ गर्छौँ। ओके, समराइजिङ हिजोको कुरा अहिले याद गर्नु। अहिले यति याद गर्ने मान्छेले अहिले यहाँबाट अब फेरि तिनवटा चारवटाको क्वेसन आन्सर तपाईँलाई आउँछ यतिबाट है। फेरि हिजोको छोडेर अझै आज तिनवटा चारवटा क्वेसनको आन्सर आउँछ, इन्क्लुडिङ लङ क्वेसन, 5 मार्क्समा सोध्ने क्वेसन पनि आउँछ यहाँबाट है त। तपाईँलाई याद हुन्छ भन्नु खोजे हो। समराइजिङ भनेको अब यसलाई म फेरि नेपालीमा पनि भन्छु है। यहाँ एक दुईजना साथीले नेपालीमा भन्नु न सर भन्नु होला, हुन त हिजो पनि भनेको छौँ। समराइजिङ भनेको चाहिँ के हो त? समराइज गर्नका लागि अकाउन्टले एउटा टेक्निक प्रोभाइड गरेको छ, त्यसलाई हामी के भन्छौँ? त्यसलाई हामी ट्रायल ब्यालेन्स भन्छौँ एउटा हो, ट्रायल ब्यालेन्स। अनि अर्को चाहिँ के भन्छौँ त? अर्को हामीले भन्छौँ ट्रायल ब्यालेन्स पछि फाइनल अकाउन्ट भन्छौँ। अब हेर्नु त, तपाईँले अकाउन्टमा न्युमेरिकल पढ्ने यिनीहरू नै हो नि। यहाँ अहिले पढेको त्यही रेकर्डिङ गर्छौँ, त्यही क्लासिफाइङ गर्छौँ, त्यही समराइजिङ गर्छौँ होइन। त्यसपछि अरू पनि छन्, अरूमा अरू छैन र सर भन्नु खोजे होला, अरू पनि छन्। अब यो फाइनल समराइजिङबाट फाइनल अकाउन्टबाट के निकाल्छौँ त? यहाँबाट हामीले निकाल्छौँ, यो फाइनल अकाउन्टबाट हामी निकाल्छौँ, एउटा निकाल्छौँ प्रफिट एन्ड लस होइन, भनेको थियौँ, प्रफिट एन्ड लस निकाल्छौँ भने नाफा नोक्सान निकाल्छौँ भने अर्को चाहिँ के निकाल्छौँ? फाइनेन्सियल पोजिसन भन्ने, फाइनान्सियल पोजिसन भन्ने कुरा हामी यो दुईटाबाट निकाल्छौँ भन्ने कुरा थाहा पाउनु पर्यो है त, हिजै भनिसकेका कुराहरू। त्यसपछि समराइज पछि हामी के गर्छौँ? समराइज पछि हामी के गर्छौँ? समराइज पछि हामी एनालाइजिङ गर्ने काम छ। एनालाइसिस, एनालाइजिङ मिन्स यसो अनुमान गर्ने, एनालाइसिस गर्ने क्या, सोच्ने, यो प्रफिट किन भयो, लस किन भयो, फाइनेन्सियल पोजिसन किन यस्तो आयो, कसरी आयो भनेर यो एनालाइसिस गर्ने काम गर्छ अकाउन्टिङले है त। त्यसपछि अर्को काम लास्ट एउटा सेकेन्ड लास्ट, त्यसलाई के भन्छौँ त? त्यसलाई एनालाइसिस पछि इन्टरप्रेटिङ भन्छौँ। पक्कै पनि यो कारण होला है, यो प्रफिट आउनुको कारण इन्टरप्रेटिङ, यो कारण होला भनेर इन्टरप्रेटिङ पनि गर्ने काम गर्छौँ। यो हिजो भनिसकेको कुरा हो, हिजोको लेक्चरमा पनि आउँछ है त यो इन्टरप्रेटिङ। इन्टरप्रेटिङ पछि लास्टमा हामी के गर्छौँ त? लास्टमा कम्युनिकेटिङ गर्छौँ। कम्युनिकेटिङ के गर्छ त? कम्युनिकेटिङ भनेको सञ्चार गर्ने काम है, इन्टरप्रेटिङ भनेको अनुमान गर्ने काम, कम्युनिकेटिङ the result अथवा कम्युनिकेटिङ the financial information भन्छौँ, अझ कम्युनिकेटिङ फाइनेन्सियल इन्फर्मेसन है त, फाइनान्सियल Information. कसलाई कम्युनिकेट गर्छौँ त भन्यो भने युजरलाई, टु युजर। युजर भनेको मालिकहरू, कस्टमरहरूलाई भन्छौँ। ल, अब मलाई एकचोटि भन्नु है। ल, हिजो त हामीले के भनेको थियौँ भने नि, अकाउन्टिङ भने के हो भनेर हामी कहाँबाट सुरु गरेका थियौँ? अकाउन्टिङ रेकर्डिङबाट सुरु गरेका थियौँ, होइन? यहाँ हेर्नु त, यी accounting is a systematic process of recording, classifying, summarizing the financial transactions of organization and analyzing, interpreting, communicating the financial information to the user भनेर यसरी भनेको थियो है हिजोको कुरा। अब आज मैले खास पढाउन खोजेको हो, यहाँबाट यति गरिसकेपछि तपाईँले के जानु पर्यो भने what is book keeping. अब यहाँबाट आन्सर निकाल्नु। ल भन्नुहोस्, बुक किपिङ भनेको के हो? यो तपाईँको च्याप्टरमा भएको, च्याप्टर फर्स्टमै भएको कोर्स हो। ल भन्नु, यहाँबाट बुक किपिङ कसरी आन्सर निकाल्ने? कसैलाई भन्न सक्नुहुन्छ? ल भन्नु, बुक किपिङ भने के हो? ल भन्नु। सोच्ने, अनुमान गर्ने सर, एकदमै इन्टरप्रेटिङ भनेको सही। ब्यालेन्स सिट, ल के, ओके। ल भन्नु त, के हो बुक किपिङ भनेको? कसैले भन्नुहुन्छ? कसैले? कसैले? सबै हो बुक किपिङ भनेको? Booking is recording keeping the financial transaction. Okay, हेर्नु त, यहाँ एकजना साथीले रेकर्ड किपिङ मात्रै भनेको छ। रेकर्ड किपिङ मात्रै भनेको त फेरि त्यो त जर्नल हुन्छ है। रेकर्ड किपिङ भनेको त फेरि जर्नल हुन्छ, होइन र? ओके, माथिबाट। ओके सर, थाहा छैन। ओके, म भनिहाल्छु नि थाहा छैन भन्दा है। Book keeping is a recording मात्रै त जर्नल हो नि त। खोइ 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 खोइ, जर्नल भने नि त रेकर्डिङ भनेको त। Okay, which is a nature. Okay, book keeping is a scientific and art of correct the recording, correct recording. ल ल, अझै आएन, अझै आएन। ल, थाहा छैन, गुड। ल, अब त्यसो भए यता हेर्नु है, यता हेर्नु। तपाईँले बुक किपिङको आन्सर निकाल्दाखेरि ध्यान दिनु यहाँ, ल ध्यान दिनुहोस् है। बुक किपिङ भने कहाँबाट सुरु हुन्छ भन्यो भने बुक किपिङ यो बिजनेसमा, अर्गनाइजेसनमा भएको, अर्गनाइजेसन भएको ट्रान्ज्याक्सनलाई, फेरि फाइनेन्सियल है यहाँ, ट्रान्ज्याक्सनलाई के गर्छ? सबैभन्दा पहिला रेकर्डिङ गर्छ, आइडेन्टिफाइङ गर्छ। त्यसैले बुक किपिङ भनेको यहाँ आइडेन्टिफाइङबाट सुरु हुन्छ। यो आइडेन्टिफाइङदेखि क्लासिफाइङसम्म, यहाँसम्मलाई हामी के भन्छौँ? यहाँसम्मलाई हामी बुक किपिङ भन्छौँ है त। ल, म यहाँ थोरै लेखिदिन्छु भने है त, यसलाई चाहिँ हामी के भन्छौँ त? यसलाई चाहिँ हामी बुक किपिङ भन्छौँ, बुक किपिङ भन्छौँ। यति चाहिँ बुक किपिङ हो है, बुझ्नुहुन्छ? आइडेन्टिफाइङदेखि मेजरिङ र क्लासिफाइङसम्म चाहिँ के हो? बुक किपिङ हो। अब आन्सर कसरी लेख्ने book keeping? What is book keeping भनेर आन्सर कसरी लेख्ने त भन्यो भने book keeping is a systematic process. हेर्नु त, सिस्टमेटिक प्रोसेस हो नि त। आइडेन्टिफाई गरेपछि मेजरिङ गर्छ, मेजरिङ गरेपछि रेकर्डिङ हुन्छ, रेकर्डिङ गरेपछि क्लासिफाइङ गर्छ। That's why you have to say book keeping is a systematic process of, हिजोकै जस्तै, हिजो ट्रायल ब्यालेन्स, सरी, फाइनल अकाउन्टिङको डेफिनेसन लेखा जस्तै बुक किपिङ त्यसरी नै गर्नु। Book keeping is a systematic process of, यहीँबाट, of identifying, measuring, recording and classifying the financial transaction in systematic way भन्न मिल्छ है त। भनेपछि तपाईँले बुक किपिङको डेफिनेसन लेख्दाखेरि कति लेख्नु पर्यो? यो क्लासिफाइङसम्मलाई चाहिँ बुक किपिङ भन्ने, यतिलाई चाहिँ बुक किपिङ भन्ने, बुझ्नुभयो? ल, अब बुक किपिङ भन्यो भने book keeping is an act भन्दा पनि भयो। अघि एकजना साथीले एक्ट भन्दै हुनुहुन्थ्यो। It is an act, it is an act of identifying, measuring, recording and classifying the केलाई, financial transactions of business organization भन्नु पर्यो है त। अब नेपाली भन्दाखेरि बुक किपिङ भनेको चाहिँ चिन्ने काम हो। पहिला वित्तीय कारोबार हो कि होइन भनेर चिन्नु, त्यसलाई मापन गर्नु, अभिलेख राख्नु र के गर्ने त, वर्गीकरण गर्ने कामलाई बुक किपिङ भनिन्छ भन्नु पर्यो। बुक किपिङ भने के रे? आइडेन्टिफाई भनेको चिन्ने काम है, चिन्ने, वित्तीय कारोबार चिन्ने काम, त्यसै गरी मापन गर्ने काम, मापन भन्छ है मेजरिङ, मापन गर्ने काम, त्यसै गरी के त रेकर्डिङ गर्ने काम र के भन्छ क्लासिफाइङलाई वर्गीकरण गर्ने कामलाई के भन्छ बुक किपिङ भनिन्छ भनेर भन्नु पर्यो है त। ल, यहाँ अब इङ्ग्लिसमा थोरै डेफिनेसन पनि लेखिदिन्छु, त्यही कुरा हो, फेरि त्यही कुरा हो, एकदमै यही कुरा है। ल ल, म एक यहाँ थोरै बुक किपिङको डेफिनेसन टक्क लेखिदिन्छु है त। बुक किपिङ बुक किपिङ यसको मिनिङ है त। बुक किपिङ भने के हो त? ट्याक्क लेखिदिउँ ल। बुक किपिङ भने के हो त भन्यो भने book keeping, book sorry, book keeping is a, same हिजो अकाउन्टिङको डेफिनेसन जस्तो लेखा जस्तै गर्ने, is a, अनि बिर्सिँदैन क्या, कहिले बिर्सिने, is a systematic process of के गर्ने अरे, के गर्ने? Identifying, measuring, recording and classifying, त्यही लेख्ने है। Process of identifying, identify, measure, identifying है त sir, identifying, measuring, त्यसपछि के हो? Recording and classifying financial transactions of organization भन्नु पर्यो है त। यहीँबाट आन्सर लेख्न आउँछ भने हो। ल, अब यसलाई नेपालीमा भन्नु भन्छ ल एकजना साथीले। ल, बुक किपिङ भनेको एउटा व्यवस्थित प्रणाली हो हैन, व्यवस्थित प्रणाली हो। के गर्ने व्यवस्थित प्रणाली? बुक किपिङ भनेको कारोबारलाई चिन्ने काम, कारोबारलाई चिन्ने हैन, मापन गर्ने, अभिलेख राख्ने र के गर्ने? वर्गीकरण गर्ने। वर्गीकरण गर्नेलाई हामी के भन्छौँ? बुक किपिङ भनिन्छ भन्नु पर्यो है। बुक किपिङ भनेको एउटा व्यवस्थित प्रणाली हो जसले वित्तीय कारोबारलाई, यी अर्गनाइजेसनमा भएको वित्तीय कारोबारलाई चिन्ने काम गर्छ, मापन गर्ने काम गर्छ, अभिलेख गर्ने काम गर्छ र अर्को के हो? क्लासिफाइङ भनेको वर्गीकरण गर्ने कामलाई के भन्छौँ? बुक किपिङ भनिन्छ भनेर भन्नु पर्यो। ल, अब बुक किपिङको डेफिनेसन लेख्न सकिन्छ नि हैन? कसैले कसैले के डाउट हुन्छ त यसमा? Is there any doubt? ल भन्नु त सर, फेरि बुझाइदिनु न, कुन चाहिँ बुझाउनु पर्यो? ल, व्यवसाय आर्थिक एकदमै ल ठिक छ, बुझ्नुभयो? बुझ्नुभयो? यस भन्नु ल, छ भने छ भन्नु, no sir, no doubt, no doubt, okay. बुझ्नुभयो कि भएन? क्लियर छ भने क्लियर छ भन्नु, छैन भने छैन भन्नु ल। Is there any? Okay, ल, यस यस यस, क्लियर भयो नि त, एकदमै क्लियर छ। ल ल ल, ठिक छ, सबैजनाले क्लियर छ सर भन्नुभयो। Okay, no doubt, no doubt, okay okay. के भन्नुभयो? वान्स अगेन, ल वान्स अगेन भन्नुभयो एकजना साथीले। फेरि वान्स अगेन के डेफिनेसन वान्स अगेन भने हो? ल ठिक छ, एकचोटि म फेरि भन्छु ल। ओके, भर्खर आएको सर, ओके छैन सर फेरि, ओके। भर्खर जोइन हुने साथीहरूलाई भिडियो हेर्नु ल, पछि यो रिपिट गरेर फेरि, न त यस्तो क्लास कहिले नै अगाडि जाँदैन। ओके, बुक किपिङ भनेको यहीँबाट सुरु गर्ने भने ए book keeping is a systematic process होइन त। अकाउन्टिङ बिजनेस अर्गनाइजेसनमा भएको वित्तीय कारोबार, फाइनेन्सियल ट्रान्ज्याक्सनलाई सबैभन्दा पहिला उसले चिन्नु पर्यो, यो वित्तीय कारोबारको हो कि वित्तीय हो कि होइन, अथवा फाइनेन्सियल अर नन फाइनेन्सियल होइन, छुट्याउने काम। यस छुट्याउने कामलाई के भन्छ? आइडेन्टिफाइङ भन्छ क्या त्यसलाई चाहिँ। जस्तै स्यालेरी भनेको वित्तीय भयो, कन्फ्लिक्ट आयो भने के हो त? कन्फ्लिक्ट is not financial हो। त्यसरी चिन्ने काम फर्स्ट स्टेप बुक किपिङको पहिलो काम भनेकै identifying, then after measuring, measuring गर्छ भनेको त्यसलाई पैसामा एक्सप्रेस मापन गर्ने काम गर्छ। त्यसपछि नाम मापन गरेर बल्ल त्यसलाई केमा राख्छ? रेकर्डिङ गर्छ, रेकर्डिङ गर्छ। रेकर्डिङ गरेर पनि त्यसले पनि फेरि के गर्छ? क्लासिफाइङ गर्छ। भनेपछि यति कामलाई हामी के भन्छौँ? बुक किपिङ भन्छौँ। यति सम्झिनु है बुक किपिङलाई, यति ल, identifying, measuring, recording and classifying। ल यतिलाई हामी के भन्छौँ? बुक किपिङ भन्छौँ। अब मलाई भन्नु त, बुक किपिङको अब्जेक्टिभ्स कसैले भन्न सक्नुहुन्छ? बुक किपिङको अब्जेक्टिभ भन्न सक्नुहुन्छ? ल कसैले बुक किपिङको अब्जेक्टिभ भन्नु त? अब्जेक्टिभ Of book keeping. ल, बुक किपिङको अब्जेक्टिभ के होला त? कसैले भन्नुहुन्छ बुक किपिङको अब्जेक्टिभ के होला त? यही चार्टबाट निकाल्ने भनेर सिकाइदिएको छु होइन त? यसरी निकाल्ने। के के होला बुक किपिङको अब्जेक्टिभ? एक दुईजना लेख्नु त चार्ट बक्समा। सर एकचोटि फेरि बुझाइदिनु, के बुझाउनु भनेको ल? अभिलेख राख्नु, एकदमै सही भन्यो। To identify the financial transaction, एकदमै त्यही नै हो लेख्ने है, त्यही नै हो, एकदमै सही भन्नुभयो। To identify financial transaction, good. म भन्छु त, तर लङ छ। ओके, के भन्ने सरले? ओके, आइडेन्टिफाइङ अकाउन्टेन्ट हो sir. Okay, to classifying financial transaction, good. एकदम एकजना साथीले लेखिसक्नु। To identify financial transaction, to classifying, to keep the systematic record, एकदमै सही, एकदमै सही लेख्नु। ल, लेख्ने नै त्यही हो। अघि नै चार्ट भयो, यहाँ चार्टमा यो चार्ट हेर्ने बित्तिकै आन्सर त आइगयो नि, सबै आउँछ। यही लेख्ने, यी एउटा अब्जेक्टिभ यही लेख्ने, बुक किपिङको अब्जेक्ट सर, बुक किपिङ अब्जेक्टिभ लेख्दाखेरि to identify the financial transaction एउटा यही हो। अर्को to measure the financial transaction, अर्को to record the financial transaction, अनि अर्को के हो? टु क्लासिफाई the transaction. यति चारवटा लेख्दाखेरि पुगिहाल्यो होइन? त्यही चारवटा लेख्ने हो के। तपाईँले सजिलो लाग्यो ट्रिक हेर्नु त, के ट्रिक पाउनुभयो? यही डेफिनेसन लेख्ने, त्यही डेफिनेसन भित्रैबाट अब्जेक्टिभ पनि निकाल्न सिक्नु होइन त। एउटा के हो यी, एउटा यही आइडेन्टिफाई लेख्नु, अर्को एउटा मेजरिङ लेख्नु, अर्को रेकर्डिङ लेख्नु, अनि अर्को के हो? क्लासिफाइङ। यही चारवटा त हो। ओके, ल यही चारवटा लेख्दा भइदियो। ओके, न फर्स्ट के हो त? To okay, identify the financial के त ट्रान्ज्याक्सन भनेर चिन्नु पर्यो। पहिला आइडेन्टिफाई गर्नु पर्यो। त्यसपछि आइडेन्टिफाई भइसकेपछि के गर्नु पर्यो? त्यसलाई मापन गर्नु पर्यो। अब्जेक्टिभ त्यसरी नै लेख्ने हो कि यी मापन, मेजरिङ लेख्नु। अर्को टु मेजर the A financial transaction होइन। अर्को मेजर पछि के लेख्यो? रेकर्डिङ लेख्यो, त्यही लेख्नु, to record the financial transaction र लास्टमा लेख्नु to classify the financial transaction. अब यो बाहेक अरू पनि हुन्छ है, तपाईँले यही नै लेख्नुपर्छ भन्ने त छैन, अरू पनि छन् नि, धेरै छन्। It helps to prepare the financial statement, financial statement तयार गर्नलाई सहयोग गर्छ। अर टु ओके टु अर्को पनि लेख्न सकिन्छ, to calculate the financial position, यिनीहरू पनि लेख्दा हुन्छ, तर मेनली यो चारवटा लेख्ने है त। ओके, यसलाई हामी के भन्छौँ? अब्जेक्टिभ्सको रूपमा लेख्छौँ। ल त्यही तपाईँले हेर्नु त, मैले के नयाँ कुरा भनेकै छैन, त्यही चारवटा कुरालाई यहाँ बुझाएँ, त्यही कुरालाई डेफिनेसन लेखेको थिएँ, त्यही कुरालाई अब्जेक्टिभमा निकालिदिएँ, त्यही होइन। यति चारवटा पोइन्ट जाने बित्तिकै डेफिनेसन पनि आउँछ, अब्जेक्टिभ पनि आउँछ, फरक परेन। ल बुक किपिङको अब्जेक्टिभ सर, ओके, एकदमै ठिक छ सर, नेपाली नि। ओके, नेपालीमा त्यही हो, नेपाली त्यही त। यी कारोबारलाई के गर्ने त? यो कारोबारलाई के गर्ने? यी चिन्ने काम है, चिन्ने, पत्ता लगाउने। अर्को कारोबार चिनिसकेपछि के गर्ने? मापन गर्ने। मापन केमा हुन्छ? पैसामा मापन हुन्छ। त्यसपछि के गर्ने? मापन गरिसकेपछि के गर्ने त? के गर्नु? अभिलेख राख्नु। त्यसपछि के गर्नु? वर्गीकरण गर्नु। यति हो है। चिन्नु, मापन गर्नु, अभिलेख राख्नु र अर्को के हो त? क्लासिफाइङ भन्ने के रहेछ? वर्गीकरण गर्नु। यति हो। ल अब यसैबाट तपाईँलाई मैले हिजो सिकाएको थाहा छ, इम्पोर्टेन्ट कसरी निकाल्ने? यसैबाट कसरी इम्पोर्टेन्ट निकाल्ने? कसरी निकाल्ने र इम्पोर्टेन्ट? लु भन्नु त, यसैबाट इम्पोर्टेन्ट कसरी निकाल्ने? कसरी निकाल्ने? यसैबाट इम्पोर्टेन्ट कसरी निकाल्ने ल भन्नु त। सर तपाईँको बुक किपिङको ठाउँ ए बुक किपिङ लेख्नु ल है, मिस्टेक भएछ भन्नु ल, ठिक छ, बुकिङ भएछ बुकिङ, ल मम्मी सच्याउँछ ल, बहिरीकरण गर्नु। ओके ल भन्नु त, it helps हो ल, यी भनिसक्यो त एकजना। ल it helps थप्ने त्यसको अगाडि, it helps थपेपछि त आइगयो त answer. It helps to identify financial transaction, एकदमै ल it helps थपिदिने, एकदमै सही भन्नु ल, त्यही हो होइन।
यही माथि it helps to. Okay, okay, ल thank you so much सबैजनालाई। यहाँ कहाँ मैले के लेखेँ रे? बुकिङ भएछ। ल ठिक छ है, यहाँ बुकिङ भएछ। कसलाई बुकिङ गरेछु मैले यति साह्रो? बुकिङ भएछ नि त। ल मिलाइदिन्छु है त। Book keeping, sorry, book keeping, sorry, धन्यवाद है, यहाँ छुटेछ। Okay, thank you so much. ल यसैलाई हामी केबाट के निकाल्न छ? यसको अगाडि यही अब्जेक्टिभको अगाडि के लेख्ने? It helps to भनेर थपिदिनु न, त्यो के हुन्छ? इम्पोर्टेन्ट हुन्छ। यी यसको अगाडि के थप्ने रे? म यहाँ अलिअलि लेखिदिन्छु त्यसपछि है त। यी यसको अगाडि it helps, म एउटा लेखिदिन्छु त, importance of book keeping, book keeping भन्यो भने के लेख्ने त? के लेख्ने? के लेख्ने भन्यो भने त्यही लेख्ने, it हेल्प्सबाट सुरु गर्नु न। It helps to, यो लेख्ने, यी माथिको लेख्ने, फेरि माथि है यही लेख्ने, फेरि it helps to आइगयो त, टु यहाँ आयो, त्यसपछि यो सार्ने, फेरि अर्को it helps थप्ने, फेरि यो लेख्ने, यो लेख्ने, यो लेख्ने, त्यसपछि यो अब्जेक्टिभ आइहाल्यो होइन। ओके, ल यसरी अब्जेक्टिभ पनि यसरी इम्पोर्टेन्ट पनि लेख्न सकिने हो भन्ने कुरा मैले यहाँ भने। ल अब फेरि अर्को टपिकमा जाउँ है त। अर्को टपिक के हो त भन्यो भने नि, ल भन्नुहोस् त, यही चार्टबाट मलाई एउटा कुरा भनिदिनु त, प्रोसेस अफ अकाउन्टिङ प्रोसेस भनेर हाम्रो यहाँ सेकेन्ड टपिक छ। अकाउन्टिङ प्रोसेस के हो? ल यो चार्टबाट अकाउन्टिङ प्रोसेस पनि आउँछ, कसैले भन्न सक्नुहुन्छ अकाउन्टिङ प्रोसेस के के हो? के के हो अकाउन्टिङ प्रोसेस? ल भन्नु, अकाउन्टिङ प्रोसेस के होला? यो चार्टबाट निकाल्न सकिन्छ है, मजाले सकिन्छ। यी अकाउन्टिङ प्रोसेस भनेकै यहीँबाट म यहाँ लाइनलाई के अरे कभर देखिदिन्छु, तपाईँले त्यहीँबाट आएको। ल हेर्नु त, यहाँदेखि यही बुक किपिङदेखि, यही बुक किपिङकोदेखि तल जाँदा यो कम्युनिकेसनसम्मलाई भन्छ अकाउन्टिङ प्रोसेस भन्छ क्या। यतिलाई चाहिँ अकाउन्टिङ प्रोसेस भन्छ। यी यहाँ लेखिदिन्छ है त, अकाउन्टिङ के हो त? प्रोसेस। यसलाई अकाउन्टिङ प्रोसेस भन्छ। यतिलाई अकाउन्टिङ प्रोसेस। यो लङ क्वेसनमा सोध्न सक्ने क्वेसन है त, 5 मार्क्समा आउन सक्छ। अकाउन्टिङ प्रोसेस भनेको लेखा विधिको के भन्छ, प्रोसेसलाई के भन्छ? प्रक्रिया। प्रक्रिया, अकाउन्टिङ साइकल पनि भन्छ। प्रक्रिया, प्रक्रिया भन्यो भने यही लेख्ने कि ठ्याक्कै यहाँ भनेकै कुरा हो। त्यही आइडेन्टिफाइङ, त्यही measuring, recording, classifying, summarizing, analyzing, interpreting and communicating. यति चाहिँ फेरि के हो? अकाउन्टिङ प्रोसेस भयो। अकाउन्टिङको डेफिनेसन लेख्दाखेरि हामीले कति लेखेको थियौँ हिजो भन्यो भने हामीले अकाउन्टिङको डेफिनेसन लेख्दाखेरि यति लेखेको थियौँ, रेकर्डिङदेखि कहाँसम्म, यही कम्युनिकेसनलाई चाहिँ फेरि के भनेको थियौँ? अकाउन्टिङ भनेको थियौँ हो। यसलाई हामी के भन्थ्यौँ? अकाउन्टिङ भनेर भनेको थियौँ। यति चाहिँ अकाउन्टिङ होइन। Recording, classifying, summarizing, analyzing, interpreting, communicating, यसलाई चाहिँ अकाउन्टिङको डेफिनेसन लेख्दाखेरि सिकेको। त्यसरी अब आज बुक किपिङ कसरी सिक्यौँ? Identifying, measuring, recording and classifying. यसलाई चाहिँ के हो? बुक किपिङ र यो बुक किपिङ प्लस आइडी अकाउन्टिङको सबै काम चाहिँ के हो? फेरि यहाँदेखि यहाँसम्म तलसम्मको लागि भन्छ यो चाहिँ अकाउन्टिङ प्रोसेस हो। ल अब अकाउन्टिङ प्रोसेस पनि तपाईँले यति जान्नुभयो भने अकाउन्टिङ प्रोसेसको डेफिनेसन पनि लेख्न सकियो, आन्सर लेख्न सकिन्छ कि सकिँदैन? ल भन्नु त, अकाउन्टिङ प्रोसेस त्यही त हो नि होइन? It helps to identify financial transaction हो, एकदमै सही भन्नुभएको छ है, सही याद। ओके, ल अकाउन्टिङ प्रोसेस निकाल्न सकिन्छ? चक्र, एकदमै चक्र हो, सकिन्छ, एकदमै सकिन्छ। अकाउन्टिङ प्रोसेस त लङ क्वेसन है यो। सर कुन पपुलेसनको बुक हो? पपुलेसन रे के पपुलेसन भने मैले बुझेन है। ओके, अकाउन्टिङ प्रोसेस आउँछ होइन, लेखिदिनु न सर। ओके, लेखिदिनु पर्छ र आमामा। अकाउन्टिङ प्रोसेस यो लेख्नु न है, एक नम्बरमा यो लेख्नु होइन। ल ठिक छ, अब लेखिदिनु पर्छ भने म पोइन्ट पोइन्ट मात्रै लेख्छु, त्यसपछि एक्सप्लेन चाहिँ तपाईँहरू, म पनि एक्सप्लेन पनि गर्छु गर्नुलाई, अनि तपाईँले पनि बुझिहाल्नुहुन्छ कि। ल accounting process, accounting process, accounting process, accounting process, accounting process भन्यो भने चाहिँ एक नम्बरमा लेख्नु पर्यो। एक नम्बरमा के लेख्नु पर्यो त? आइडेन्टिफाइङ, आइडेन्टिफाइङ लेख्नु पर्यो। यही माथिको, यही माथिको यी हेर्नु त, सबैभन्दा पहिलो अकाउन्टिङ प्रोसेस, पहिलो अकाउन्टको काम, पहिलो काम के हुन्छ त? पहिला फाइनेन्सियल ट्रान्ज्याक्सनलाई चिन्ने काम, to identify financial or non financial. Suppose you can get the different kinds of work or activities of the organizations from there which is the financial or which is the non-financial. That means to identify this transaction है। यो वित्तीय हो कि वित्तीय होइन भनेर चिन्ने काम पहिलो हुन्छ अकाउन्टिङको पहिलो प्रोसेस है, आइडेन्टिफाइङ भन्ने हुन्छ। कसरी? अर्गनाइजेसनमा भएको कारोबारहरूलाई चिन्ने, वित्तीय हो कि फाइनेन्सियल हो कि नन फाइनेन्सियल हो भनेर चिन्ने काम चाहिँ पहिलो काम आइडेन्टिफाइङ भयो। त्यसपछि दोस्रो प्रोसेस के हो त? चिनिसकेपछि के गर्ने भनेको थियो अघि? मेजरिङ, पैसामा नाप्ने काम गर्नु पर्यो। त्यसपछि मेजरिङ। त्यसरी सेकेन्ड पोइन्ट के हुन्छ त? त्यही मेजरिङ। सेकेन्ड पोइन्टमा मेजरिङ भन्ने हुन्छ। मेजरिङ, मेजरिङ भने के हो त? मेजरिङ भनेको चाहिँ त्यही कारोबारलाई पैसामा मेजर गर्ने, पैसामा एक्सप्रेस गर्ने, to express the financial transaction in the terms of monetary value भनेको त्यसलाई भन्छ measuring. To express in terms of money or to measure the financial transaction in terms of money, that is called measuring हैन। मेजरिङ भनेको वित्तीय कारोबारलाई पैसामा मापन गर्ने कामलाई के भन्छ? मेजरिङ भन्छ हैन। केलाई रे? कारोबारलाई, यस्तो कारोबार अर्गनाइजेसनमा भएको डे टु डे कारोबारलाई पैसामा मोनिटरी भ्यालुमा मापन गर्नु हैन, हैन, त्यसलाई मेजरिङ भन्छ हैन। मापन गर्नुको भन्ने काम, पैसामा भन्ने काम, त्यसलाई हामी मेजरिङ भन्छौँ। मेजरिङ पछि के भयो त? मेजरिङ पछि आइडेन्टिफाई, मेजरिङ, अनि अरू के भयो? मेजरिङ पछि अब रेकर्डिङ। ल, रेकर्डिङ हुन्छ। फेरि रेकर्डिङ भन्ने बित्तिकै के सम्झिने? रेकर्डिङ भन्ने बित्तिकै जर्नल हो त्यो। रेकर्डिङ केमा त भन्यो भने जर्नल बुकमा, यी हैन, जर्नल बुकमा। अब एक्सप्लेन गर्दाखेरि के भन्ने? रेकर्डिङ भनेको after identify the financial transaction, second step, next process is to measure the financial transaction in terms of money. After measuring the financial transaction, such types of financial transaction we should record in the journal book, that is called recording. तेस्रो प्रोसेस, थर्ड प्रोसेस। ए पहिलो काममा के भन्यो? ए वित्तीय कारोबार हो कि होइन भनेर चिन्ने काम गर्यौं। दोस्रो काम के गर्यौं? त्यो वित्तीय कारोबार हो भने कति रुपियाँको कारोबार हो भनेर पैसामा मापन गर्यौं। दोस्रो काम मेजर गर्यौं। अनि तेस्रो स्टेप के भयो त? पहिलो स्टेप आइडेन्टिफाइङ, मेजरिङ र थर्ड स्टेप के हुन्छ? Recording. Recording means to record, recording means to record the all the financial transactions in the journal book or in the primary book. त्यसलाई हामी रेकर्डिङ भन्छ by using the rules of debit and credit. Debit र क्रेडिटको रुल फलो गरेर वित्तीय कारोबारलाई मापन गरिसकेपछि, यो मापन, मापन भनेको रेकर्ड है, यो रेकर्ड गरिसकेपछि त्यसलाई के गर्ने? अभिलेख राख्ने काम गर्छौँ। तेस्रोमा सरासर बुझ्ने क्या, यो गाह्रै छैन। अब अभिलेख राखिसकेपछि त्यसलाई के गर्नु पर्यो? त्यसलाई फेरि छुट्याउनु पर्यो, छुट्याउनु पर्यो। अर्को प्रोसेस के गर्ने? छुट्याउनुको मिनलाई के भन्छ? मेजरिङ। मेजरिङ, मेजरिङ केलाई मेजर गर्ने? सरी मेजरिङ, सरी सरी मेजरिङ होइन है, रेकर्डिङ पछि क्लासिफाइङ, उल्टो लेखेछ। ओके, के भन्छौँ? क्लासिफाइङ। क्लासिफाइङ भनेको चाहिँ छुट्याउने काम, वर्गीकरण गर्ने काम। केमा वर्गीकरण गर्नका लागि के टेक्निक दिएको छ त्यसलाई हामी के भन्छौँ? लेजर भन्छौँ होइन। लेजरमा के गर्ने हो? वर्गीकरण गर्ने, लेजरमा वर्गीकरण गर्ने। अब क्लासिफाइङ भने के हो त भन्यो भने to categorize the financial transactions of, sorry, financial transactions which are recorded in journal book. Journal बुकमा रेकर्ड भएको ट्रान्ज्याक्सनलाई अर्को चौथो स्टेपमा प्रोसेस प्रक्रियामा के गर्छ? वर्गीकरण गर्छ हैन। ल फेरि अहिले म रिपिट गर्छु है, बुझेन भने। अर्को काम के गर्छौँ त? त्यही लेखा हेर्ने, त्यही यही त छ नि, यी आइडेन्टिफाइङ छ, मेजरिङ छ, रेकर्डिङ छ, त्यही क्लास म त्यही त्यही लेखिरहेको छु। समराइजिङ हैन, क्लासिफाइङ चाहिँ के गर्ने हो? त्यो क्लासिफाई पछि समराइजिङ हुन्छ। ए समराइजिङ, समराइजिङ भनेको चाहिँ वित्तीय कारोबारहरूलाई के गर्ने त? समराइज गर्ने काम। समराइज भनेको कन्क्लुजन निकाल्ने काम, त्यहाँबाट इन्फर्मेसन निकाल्ने काम। त्यसको लागि विशेष गरेर समराइज भनेकै फाइनल अकाउन्ट र ट्रायल ब्यालेन्स हो। विशेष गरी म यहाँ के लेख्छु त?
फाइनल अकाउन्ट भनेर लेखिदिन्छु। ए, फाइनल अकाउन्ट भनेको समराइज हो, हुन त यहाँ ट्रायल ब्यालेन्स पनि पर्छ। त्यसपछि त्यहाँबाट नाफा नोक्सान, यी फाइनल अकाउन्टबाट के निकाल्छौँ? नाफा नोक्सान निकाल्छौँ, प्रफिट एन्ड लस। त्यो प्रफिट एन्ड लसलाई के गर्नु पर्यो त? त्यसपछि एनालाइसिस गर्नु पर्यो। अर्को प्रक्रिया एनालाइजिङ, एनालाइजिङ है त, सरी, एनालाइजिङ। ओके, एनालाइजिङ। एनालाइजिङ पछि हामी के गर्छौँ अरे? अब हिजोको कुरा सम्झ्नु भयो। एनालाइज पछि इन्टरप्रेटिङ गर्छौँ, इन्टरप्रेटिङ होइन, इन्टरप्रेटिङ गर्छौँ। इन्टरप्रेटिङको पछि के गर्छौँ? इन्टरप्रेटिङ पछि के गर्छौँ? एकदमै ओके, कम्युनिकेटिङ गर्छौँ होइन। ए, कम्युनिकेटिङ। ल हो, यहाँसम्मलाई हामी के भन्छौँ? कम्युनिकेसनलाई यहाँ अकाउन्टिङ प्रोसेस भन्छौँ। अब फेरि म एकचोटि सरसर्ती भनिदिन्छु ल है त। ओके, बिजनेस अर्गनाइजेसनमा भएको वित्तीय कारोबारहरू, जति पनि कारोबारहरू छ, फाइनेन्सियल ट्रान्जेक्सनहरूलाई सबैभन्दा अकाउन्टिङको प्रोसेसमा पहिलो काम भनेको, फर्स्ट प्रोसेस भनेको चिन्ने काम, आइडेन्टिफाइङ गर्ने काम, फाइनेन्सियल ट्रान्जेक्सन हो कि होइन भनेर चिन्ने काम। दोस्रो काम मेजरिङ। ए, यो त फाइनेन्सियल ट्रान्जेक्सन हो भनेर चिनिसकेपछि त्यसलाई केमा गर्नु पर्यो? मनीमा एक्सप्रेस गर्नु पर्यो। मनीमा एक्सप्रेस गर्नुलाई के भन्छ? त्यो भनेको मेजरिङ भन्छ है, दोस्रो प्रोसेस। अब त्यो पैसामा मेजर गरिसकेपछि तेस्रो स्टेपमा के जानु पर्यो? हो, त्यो ल है, यतिको मेजर भयो भनेर अब बुकमा रेकर्ड गर्ने काम। त्यसैले थर्ड स्टेप भनेको रेकर्डिङको काम। रेकर्डिङ गर्नको लागि के युज गर्नु पर्यो? जर्नल बुक युज गर्नु पर्यो। त्यसपछि रेकर्ड गरिसकेपछि त्यो रेकर्ड भएको ट्रान्जेक्सनलाई के गर्नु पर्यो? वर्गीकरण गर्नु पर्यो। अर्को काम वर्गीकरण। वर्गीकरण भनेको क्लासिफाइङ। क्लासिफाइङ गर्नका लागि के टेक्निक दिएको छ? लेजर। यो हिजैदेखि अस्तिदेखि नै कुरा गरेका छौँ, हिजोदेखि कुरा गरेको छ यी कुराहरू, त्यसैले मैले सरस्वती मात्रै भने। क्लासिफाइङ, त्यसपछि क्लासिफाइङ गरेपछि त्यसलाई हामी के गर्नु पर्यो? लेजरबाट क्लासिफाई गरेपछि रेकर्ड गरेको ट्रान्जेक्सनलाई क्लासिफाई गर्नु छुट्याउनु पर्यो। अब यसरी फेरि एकचोटि बुझाउँछु। रेकर्ड भनेको जर्नल बुक है, यस्तो जर्नल बुकमा हामी देखाउँछौँ। जर्नल बुकमा त एउटै हुन्छ नि त, जर्नल बुकमा त सबै कुरा एउटै बक्समा हाल्छौँ। त्यो बक्समा हालेको कुरालाई केमा देखाउँछ त? जर्नल। त्यसपछि हामी लेजरमा देखाउँछौँ। लेजर भनेको तपाईँलाई थाहा छ होला होइन, यस्तो गरेर टी सेपमा यताको पनि अमाउन्ट एलएफ अनि यहाँ डेट लेख्छौँ, अनि फेरि अमाउन्ट एलएफ डेट लेख्छौँ। हो, यसलाई चाहिँ के भन्छौँ? यसलाई चाहिँ लेजर भन्छौँ। त्यसैले लेजरलाई के भनेको क्लासिफाइङ हो। ए, यो लेजर हो होइन, यो त के हो त? रेकर्डिङ हो। त्यसपछि यो रेकर्ड भएको क्लासिफाई गरेको फाइनेन्सियल ट्रान्जेक्सनबाट, यही रेकर्डिङ क्लासिफाइङबाट, त्यही लेजरबाट के निकाल्छौँ? त्यहाँबाट ट्रायल ब्यालेन्स निकाल्छौँ। ट्रायल ब्यालेन्स त्यो भनेको समराइज हो। त्यही ट्रायल ब्यालेन्सबाट के निकाल्ने लास्टमा? Final account. Final अकाउन्टमा तपाईँले के पढ्नुभयो? ट्रेडिङ अकाउन्ट भनेर पढ्नुपर्छ, प्रफिट एन्ड लस अकाउन्ट भनेर पढ्नुपर्छ है त। यी कुराहरू गर्छौँ, त्यसलाई हामी के भन्छौँ? समराइजिङ भन्छौँ भनेर बुझ्नु पर्यो। ओके, ल अब समराइज पछि के गर्ने त? त्यसलाई समराइज पछि हामी के गर्छौँ त? समराइज पछि त्यसलाई समराइजबाट के निस्किन्छ त? समराइजबाट प्रफिट लस थाहा हुन्छ नि त। ए, यति समराइजबाट यो समराइज फाइनल अकाउन्टबाट के निकाल्ने हो? यो फाइनल अकाउन्टबाट प्रफिट एन्ड लस निकाल्नु पर्ने हुन्छ। यहाँबाट के निकाल्छौँ? Profit or loss निकाल्छौँ। अर्को के निकाल्छौँ यहाँबाट? अर्को फाइनान्सियल पोजिसन निकाल्छौँ है, फाइनान्सियल पोजिसन निकाल्छौँ। त्यो केबाट? त्यो फाइनल अकाउन्टबाट। अब त्यो भनेकै समराइज हो। अब त्यो समराइज 5 नम्बरमा समराइज गरिसकेपछि 6 नम्बर के गर्नु पर्यो? ओहो, यो प्रफिट कसरी आयो होला, किन यति आयो होला भनेर एनालाइसिस गर्ने। किन आयो होला, कसरी आयो होला, हामीले प्रफिट किन भयो होला भनेर एनालाइसिस गर्ने काम 6 नम्बरमा। त्यसपछि एनालाइसिस गरेपछि त्यसलाई के गर्नु पर्यो? आइडेन्टिफाई गर्नु पर्यो। आइडेन्टिफाई भने के हो त? सरी, इन्टरप्रेटिङ गर्नु पर्यो। पक्कै यो रिजन होला है, यो रिजन कारणले हामीलाई प्रफिट भएन होला, यो रिजनले लस भयो होला भनेर इन्टरप्रेटिङ गर्नु पर्यो। इन्टरप्रेटिङ गरिसकेपछि त्यसलाई के गर्नु पर्यो? त्यहाँबाट रिजन पत्ता लगाइसकेपछि त्यसलाई कम्युनिकेट गर्नु पर्यो होइन। कम्युनिकेट केलाई? कम्युनिकेट त्यही इन्फर्मेसन, त्यो प्रफिट लस आउनुको रिजन के के हो त्यसलाई कम्युनिकेट गर्ने कसलाई त? युजरलाई। युजर भनेको भन्यो भने that means all the customer and supplier as well as BOD of the organization भन्छौँ क्या। अर्गनाइजेसनमा भित्र भएको बिओडीदेखि लिएर कस्टमरदेखि लिएर होइन सप्लायर सबैलाई यो जानकारी दिनु पर्यो। ल, यो के को बारेमा? अर्गनाइजेसनको इन्फर्मेसनको बारेमा। त्यसैले that means identifying, measuring, recording, classifying, summarizing, analyzing, interpreting and communicating. ल, यसलाई हामी के भन्छौँ? अकाउन्टिङ प्रोसेस भन्छौँ। आखिरीमा यही चार्ट हो होइन त? हिजोदेखि हामीले यही चार्टको कुरा गरिरहेछौँ।
यति चार्ट जान्नुभयो भने तपाईँले धेरै कडा हिजोदेखि क्वेसन कतिवटा आइरहेछ। What is accounting जान्नुभयो, अब्जेक्टिभ्स अफ अकाउन्टिङ जान्नुभयो, इम्पोर्टेन्स अफ अकाउन्टिङ जान्नुभयो, त्यसै गरी आज बुक किपिङ जान्नुभयो, बुक किपिङको डेफिनेसन जान्नुभयो, बुक किपिङको अब्जेक्टिभ जान्नुभयो, बुक किपिङको इम्पोर्टेन्स जान्नुभयो, त्यसै गरी लङ क्वेसनमा आउन सक्ने क्वेसन्स अकाउन्टिङ प्रोसेस पनि थाहा पाउनुभयो, होइन त, यही चार्टबाट। त्यसैले अब यही चार्टभित्रैबाट हामी के गर्छौँ त, यो जर्नल, लेजर, ट्रायल ब्यालेन्स यिनीहरू न्युमेरिकल हामी सुरु गर्नुपर्ने हुन्छ। ल, कसैलाई केही क्वेसन कुन चाहिँ डाउट भयो एकचोटि क्वेसन रेज गर्नु त सर। अनि डाटा पछि पर्टिकुलर पनि लेखाउनु पर्छ। ओके, पर्छ पर्छ है sir. Accounting process and accounting cycle एउटै हो, एकदमै एउटै हो है। ल, कसले सोध्नुभयो त? पेमा दोमा। ओके, पेमाले भनेको एकदम सही कुरा है त। अकाउन्टिङ प्रोसेस भन्यो र अकाउन्टिङ साइकल भनेको एउटै हो सर। फेरि ओके सर, म्याथको क्लास, मलाई यो म्याथको क्लासहरू यहाँ सरहरूलाई सोध्नु ल, मलाई सोध्नु नसोध्नु। ओके, देखाउनु न, के देखाउनु सर? क्लास कहिलेसम्म हुन्छ यो सर? इजी छ, बुझ्यो मैले एकदमै। ल ठिक छ, धेरै धेरै धन्यवाद। अरू के छ? अकाउन्टिङ प्रोसेस, त्यसरी त्यो चार्ट जान्नु होला है तपाईँले। आइडेन्टिफाइङ, मेजरिङ, क्लासिफाइङ, समराइजिङ होइन, हिसाब। ओके, के भन्नुभयो, के भन्नुभयो? एकैछिन है। यसले विवरण गर्ने सहयोग गर्छ, बुझियो सर। चक्र हुन्छ, ठिक छ। बिजनेस म्याथको मैले भनिनँ। अस्मिता पब्लिकेसनको जस्तो छ बुक। ठ्याक्कै यो भन्ने होइन होइन, अहिलेसम्म बुकको बारे निर्णय भएको छ, तपाईँलाई पछि कुरा गर्छु ल। अनि के भयो सर, बुझेँ। ओके, मेगरिङ भनेको पैसाको करबाट होइन है। मेजरिङ भनेको त्यो कार्यालयमा भएको कारोबारलाई नाप्ने, पैसामा भन्ने कामलाई मेजरिङ भन्छ ल। मेजरिङ भनेको मापन गर्ने काम भन्छ क्या। मापन, मापन भनेको नाप्ने, पैसामा नाप्ने। जस्तै स्यालेरी, स्यालेरी कति रुपियाँ स्यालेरी, 10,000 हो, यो भन्नु चाहिँ मेजरिङ भन्छ। हो सर, त्यही माथिको हो। ओके, कम्युनिकेटिङ, ल म देखाउँछु ल एकछिनपछि। एनालाइजिङ भनेको के हो सर? एनालाइजिङ भनेको तपाईँको त्यहाँ समराइजबाट, फाइनल अकाउन्टबाट प्रफिट एन्ड लस आउँछ नि, हो त्यो प्रफिट किन आयो, कसरी आयो भनेर एनालाइसिस गर्ने काम, के को कारणले आयो होला भनेर एनालाइसिस गर्ने काम है त, सोच्ने काम क्या, यो यो कारण हुनु, के के कारण हुन सक्छ भनेर सोच्ने, यो छलफल गर्ने काम, यो दिमागमा गर्ने काम, यो सबै हिसाब गर्ने होइन, एनालाइजिङको काम हिसाब होइन सर। अनि डाटा पछिपट्टिको, ओके हो सर, अकाउन्टिङ प्रोसेस र अकाउन्टिङ साइकल एउटै हो, एकदमै हो है, बुझेँ। ओके सर, क्लास कहिलेसम्म? ओके, यो बुझेँ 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 बुझेँ। ल, जर्नल इन्ट्रीमा वाला पैसा लाग्छ नि नै? जर्नलमा हुन्छ नि, पैसा त लागिहाल्छ, जर्नल भनेको रेकर्डिङ। निमाको बुक्स हो सर। ओके, हिजोको नोट्सको सँग ल अस्मिता पब्लिस। ओके ओके ओके, ल ल, लिमिटेसन भनेको सजिलो छ ल। लिमिटेसन भनेको म पछि भन्छु, आज भ्याइनँ, आजलाई मैले गुड नाइट भन्ने बेला आइसकेको छ, त्यसैले। ओके ल, यहाँसम्म त ठिक छ नि होइन? आज सिकेको थाहा पाउनुभयो? आज सिकेको हामीले just what is book keeping, importance of book keeping, objectives of book keeping, and then accounting cycle. Accounting cycle पनि भन्छ, यहाँ लेखिन्छ है त, यसलाई हामी अकाउन्टिङ साइकल पनि भन्छौँ है। एकजना साथीले ठ्याक्कै भन्नुभएको थियो, अकाउन्टिङ, यसलाई साइकल पनि भन्छौँ। ओके, यसलाई अकाउन्टिङ सिवाइसिएलई अकाउन्टिङ साइकल पनि भन्छौँ। ल, अर ल यति चाहिँ जान्नु पर्यो। ल, भोलि आउँदाखेरि यति फ्याट्ट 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 भन्न सक्ने हुनु पर्यो। ल, अरू केही छ त? केही छ भन्नलाई छ भने यसो म केही क्वेसन छ भने अब सायद छैन होला। भोलि हामी सुन्नुहोस् है, भोलि हामी अकाउन्टिङमा प्रयोग हुने शब्दहरू, वर्डहरू पढ्छौँ है त। त्यसलाई हामी के भन्छौँ? अकाउन्टिङ टर्मिनोलोजी। भोलिको लागि है त, फर टुमोरो। भोलिको क्लासमा फोर्थ लेक्चर, लेक्चर 4मा हामी हेर्छौँ अकाउन्टिङ टर्मिनोलोजी, टर्मिनोलोजिज। त्यो भनेको अकाउन्टिङमा प्रयोग हुने शब्दहरू, वर्ड्सहरू, किनकि अकाउन्टिङको पनि आफ्नै ल्याङ्ग्वेज हुन्छ। त्यो ल्याङ्ग्वेज बुझ्नुभयो भने हिसाब गर्नलाई सजिलो हुन्छ, नत्र भए गाह्रो पर्छ। त्यसैले भोलिको क्लासमा हामी के गर्छौँ, आजलाई यो अकाउन्टिङ वर्डहरू जान्ने मान्छेले अकाउन्टको हिसाब गर्नलाई सजिलो हुन्छ। Okay, good night sir. Sir भोलि थ्योरी सक्नुपर्छ। ओके, भोलि लगभग टर्मिनोलोजी सकाएर त्यसपछि हल्का फुल्का न्युमेरिकलतिर जाउँला है त। तर तपाईँले म यो एकजनाको साथी भन्छ, न्युमेरिकल जाने भन्ने साथीहरूलाई म एक दुईवटा क्वेसन सोध्दै म गर्छु है त। अनि ठ्याक्कै बुझेको छ कि छैन मलाई थाहा भइहाल्छ त्यसपछि। जर्नल इन्ट्रीमा के माइनसवाला पैसा लाग्छ कि नै? ओके, त्यो पछि कुरा गरौँ ल, जर्नल पढ्ने बेलामै। ओके, सरको आए। ओके, दाइन अकाउन्टमा सरकै आयो के भने मैले बुझिनँ यो। जर्नलको नोट दिनु न। ओके, जर्नल पछि आउँछ ल, यो जर्नल पढाएकै छैन, पछि आउँछ। लाइभमा पढाइ भएको भिडियो अपलोड हुन्छ, हुन्छ है। ओके, ल एकदमै thank you so much सबैजनालाई। गुड नाइट। आजलाई यति नै गरेँ मैले। बाँकी भोलिको क्लासमा हामी फेरि भेट्छौँ। भोलिको क्लासमा टाइममा जोइन गर्नु होला, भोलिको क्लासमा टाइममा जोइन गर्नु होला हैन। अनि भोलि चाहिँ सबैजना साथीहरूले टाइममा जोइन भएर त्यो टर्मिनोलोजी तपाईँले बुझ्नुभयो भने अनि बल्ल सजिलो हुन्छ है, नत्र तपाईँलाई गाह्रो पर्छ। टर्मिनोलोजी जान्नु भएन भने एकदमै गाह्रो पर्छ। ल, टर्मिनोलोजी जान्नै पर्छ। गुड नाइट सबैलाई, बाई बाई, भोलि भेटौँला।